दर्शक महानुभाव, यति बेला भने हामी लालभित्ती चोकबाट दक्षिणतर्फको यो Child Protection Centre and Service CPSC आइपुगेका छौँ र यति बेला चाहिँ हामी
यो चाहिँ हाम्रो एजुकेसन जस्तो भयो। अनि यो चाहिँ हाम्रो अफिस जस्तो भयो। यतापट्टि चाहिँ टोइलेट अफिस छ। अनि अस्ति दुई तिनजना हामीले पठाइदियौँ।
सुत्ने गर्नुपर्छ होइन त?
पठाउनु भयो, त्यो त अब गर्नै पर्यो त।
अब
के छ कसो छ भनेर यसो हामीले अब धरान उपमहानगरपालिकाको तर्फबाट यसो भेटघाट गर्न तपाईँहरूकोमा आएको हो। अब कहिलेकाहीँ बालबच्चाहरू पठाउँछौँ, विशेष गरेर बालबच्चाहरू अब अहिले इमिडिएट हामीले थुप्रै बालबच्चाहरूलाई फेरि सिफ्ट गर्नुपर्ने स्थिति छ।
हामी राष्ट्रिय बाल अधिकार परिषदसँग प्रत्यक्ष रूपमा हाम्रो चाहिँ उयो नै छ, किन भन्दाखेरि सम्झौता उयो भएकोले यो त ब्रान्च भयो। अब काठमाडौँमा त मजाले सबै कुराहरू हामीले गर्छौँ। काठमाडौँबाट पनि तपाईँको यी बच्चाहरूको चाहिँ हामीलाई लगभग पैसा आउँछ।
छ है भन्ने वातावरण बनाइराख्ने। अब हामीले धेरै तपाईँहरूलाई काम दिइराख्ने स्थिति बन्ने अवस्था छ, त्यसमा अन्यथा नलिदिनु होला होइन। होइन, सम्बन्ध भएको तर दुःख बढी दिएको जस्तो नठानिदिनु होला।
नमस्कार नमस्कार। कसले चिन्नुहुन्छ?
यो यहाँ आएछ त नि, गाह्रो छ नि पढाउन होइन?
उनीहरूको त ऊ नै मिल्दैन नि त है।
हजुर, अब यी बच्चासँग उसको नै।
गाह्रो हुन्छ नि।
चिल्ड्रेनमा साइबर सेफ्टी परियोजना प्रोजेक्टमा चाहिँ प्रोजेक्ट अफिसरको रूपमा रहेर काम।
दर्शक महानुभाव, यति बेला भने हामी लालभित्ती चोकबाट दक्षिणतर्फको यो Child Protection Centre and Service CPSC आइपुगेका छौँ र यति बेला चाहिँ हामी धरान उपमहानगरपालिकाबाट चाहिँ यो अनुगमन गर्ने क्रममा चाहिँ विराटनगर हुँदै हामी यति बेला चाहिँ मोरङको लालभित्तीमा
हुन्छ सर, सरस्वती।
सरस्वती हेरौँ अनि
आइपुगेका छौँ।
सरस्वती। अब
आयौँ है हजुर, ल
यो चाहिँ हाम्रो एजुकेसन जस्तो भयो। अनि यो चाहिँ हाम्रो अफिस जस्तो भयो। यतापट्टि चाहिँ टोइलेट अफिस छ। अनि
ल ल हामीले
सुत्ने ठाउँ
कस्तो मजा आउँछ होइन?
नमस्ते नमस्ते।
नमस्कार, मजा आउँछ सुत्नु? म पनि सुतौँ?
अहिले कतिजना छन्?
अहिले हामीसँग 6जना
एकदम अनुशासित मर्यादित भएर बस्ने सुत्ने गर्नुपर्छ होइन त?
छ। अस्ति दुई तिनजना हामीले पठाइदियौँ।
पठाउनु भयो, त्यो त अब गर्नै पर्यो त।
अब यो चाहिँ हामीसँग अलिक ठुलो हो, जस्तै तपाईँको 12 वर्षदेखि माथिका 14, 15, 16का चाहिँ यहाँ छुट्याएर राख्छौँ। अनि उतापट्टि चाहिँ हामी 14 वर्ष मुनिका बच्चाहरू, किनभने कुनै पनि एब्युज नहोस् होइन, ठुलोले सानोले एब्युज नगरोस् भन्ने कुराले गर्दा हामीले अनि त्यहाँ एउटा स्टाफ सुत्छ, यहाँनिर एउटा स्टाफ सुत्छ, किनभने बच्चाले भोलि समस्या नहोस् भन्ने कारणले।
ए
किन भन्दाखेरि बेलुका जस्तो अवस्था पनि आउन सक्छ नि होइन, कहिलेकाहीँ बच्चा आपत पनि पर्न सक्छ, त्यो भएर हामीले
हजुर हजुर। हाम्रो क्षमता चाहिँ कति रहेछ जम्मा?
10वटा मात्रै हामीसँग।
जम्मा भनेपछि अहिले हामीले पठाउँदाखेरि पठाउनु पर्दा कतिजना मात्रै?
अब हामीसँग 4जना मात्रै,
यो 5जना हुनुहुन्छ होला।
पाँचजना।
5जना 6जना जस्तो लाग्यो।
अस्ति भर्खर हामीले पठायौँ नि तपाईँको।
ए हो, एकछिन है त, बिरे एकजना, 5जना नि।
पाँचजना हो सर।
आशिक एकजना
ल ठिकै छ।
आशिष पनि गयो। तिम्रो घर चाहिँ कहाँ?
आशिक छ मेरो भन्ने फुन्नाम इलाम भन्ने ठाउँ।
फुङनाम।
इलाम भन्ने ठाउँ। अनि तिम्रो घरमा को को हुनुहुन्छ?
बाबुआमा।
बाबुआमा, दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
मामा हुनुहुन्छ, बहिनीले बिहे गरिसक्यो भर्खरमा यत्रोमा।
ल, कति वर्ष कि बहिनीले बिहे गरेकी?
यही दाइ जत्रोमा।
ए हो,
नाम के अरे बाबु?
यत्तिकै त मान्छे हो
वीरबहादुर।
ल
केही न केही रिसेप्सन भयो होइन।
तल यो हाम्रो एउटा अफिस भइहाल्यो।
आयो। त्यसो बुढाकेटा कसो गर्नुपर्छ अरे? खै फेरि फेरि यसो खै हाँसेको, खै यसो गरेर
किनभने एउटा कुरियर त चाहिन्छ हामीलाई, स्टाफलाई चाहिन्छ।
जानु माथि जानु, अनि म माथि बस्न मिल्छ त?
अनि यो चाहिँ हाम्रो क्लिनिक, यहाँ चाहिँ के स्वास्थ्य
ए क्लिनिक है,
माथि छ, माथि छ कहाँनिर?
उपचारको लागि त्यो पनि भयो, त्यो पनि छ।
प्रारम्भिक गर्नु पऱ्यो नि त होइन।
म जानु नजाँदा हुँदैन
कतिजना स्टाफ हुनुहुन्छ?
भने
हामीसँग अहिले 6-7जना जति, कति 7जना छौँ यहाँ हामीसँग।
खाने ठाउँ त्यो हो।
यहाँ चाहिँ के गरिन्छ?
यहाँ चाहिँ उयो भयो।
त्यहाँ सब्जी काटिन्छ।
डाइनिङ हल,
नमस्ते गर्नु।
यसमा चाहिँ हामीसँग यहाँ चाहिँ अर्किड पनि छ।
खाना बनाउँदै हुनुहुन्छ?
खाना पकाउनु।
अर्किडको चाहिँ
अब ऊ टिभी हेर्ने ठाउँ।
ल ल, टिभी कता?
किनभने यो त साथीभाइहरूसँग दुईवटा संस्था छ यहाँ।
ए दुईवटा छ
तल्लोपट्टि अर्किड छ, यतापट्टि टोइलेट छ, यो हाम्रो छ।
हेलो, नमस्ते।
नाम के हो तपाईँको?
रन्जित। नाम खतरा छ रन्जित।
घर कहाँ हो? कहाँ? क्याम्पस?
अनि अब नियमहरू चाहिँ यो बच्चालाई अब नियमहरू बनाएको भनेर खासमा उनीहरूले साइन गरेर राख्छन्, बच्चाहरूले के गर्नुहुन्छ के गर्नुहुन्न भनेर उनीहरूलाई आफै साइन गराउने अनि लेख्छन्, हामीले चाहिँ टाइप गरेर राखिदिन्छौँ।
ल
प्रत्येक शुक्रबार चाहिँ उनीहरूको मिटिङ हुन्छ क्या बच्चाहरूको, त्यो चाहिँ चाइल्ड काउन्सिलिङ मिटिङ हो। त्यहाँ चाहिँ के के छ कसो छ, हामीले सुधार्नु पर्ने के छ कसो के गर्ने भन्ने कुरो चाहिँ त्यो मिटिङमा राख्छन् जानकारी।
है।
यो चाहिँ अब हाम्रो अफिस भयो, यो चाहिँ मेरो अफिस पनि भयो। यहाँ बच्चाहरूलाई गीत सङ्गीतदेखि लिएर, किन भन्दाखेरि अब छुट्टै अफिस भन्दा पनि बच्चाहरूसँगै भयो भने अझ राम्रो हुन्छ भनेर
बच्चालाई इन्टरटेनमेन्ट पनि भएछ। बोलाउनु उपप्रमुखज्यूलाई पनि यतै बस्दा
हुन्छ। यो सिटहरू नबढाउँ भन्ने प्लान हो कि सकभर घटाउँ भन्ने प्लान हो कि यो चाहिँ
बस्ने हामी बस्ने होइन सर।
हामी बस्ने भयो एकछिन ल, हामी गफ गर्छौँ है। अनि अहिले तिमीहरूलाई भेट्छौँ नि हामी। हस्
परिचय त बाट सुरु गरौँ।
गरौँ गरौँ
हाम्रो साथीहरू पो साथीहरू बोलाउँ स्टाफहरू बच्चाहरू आएको भने बच्चाहरू बोलाउँ।
लु न, बोलाउँ न एकचोटि, यसो चिनजान त गरौँ।
खास धेरै सिट छैन हामीसँग, 10 जना मात्रै राखेको।
यो अलिक बढाउनु पऱ्यो सर सिट।
मैले त घटाउनु भनेको, किन भन्दाखेरि बच्चाहरू नहोस् भन्ने मेरो प्लान के, तर अब अहिलेको अवस्थाले चाहिँ
होइन, त्यो यस्तो घटाउनु त घटाउनु, काम गरिरहँदाखेरि चाहिँ बढाउनुहोस् भन्ने मात्रै हो। अब यो त टोटल्ली हजुरहरूले घटाउने मात्रै गर्दै गर्नु नपरोस् नि, हजुरहरूले पनि गर्न नपरोस्, हामीले पनि यो क्षेत्र यतातिर यस्तो हुन्छ है भनेर सम्बोधन गर्नु नपरोस्, त्यो हो नि।
भन्ने
तर अब अहिलेको त्यसरी गर्ने बेला भए
तर यो अवस्थाले गर्दाखेरि चाहिँ तपाईँको बढ्ने अवस्था नै देखिन्छ। अब त्यस्तै पऱ्यो भने अलिकति प्लान गर्दैछु म पनि, 5 सिट अथवा 10 सिट फेरि थपेर, किन हामीसँग त 10 सिट मात्रै छ।
ए
अब 10 सिटमा पनि हामीसँग 7 जना 8 जना त रेगुलरै हुन्छ, अनि आउने जाने आउने जाने भइरहन्छ।
हुन्छ हजुर, हुन भइ नै रहेछ।
अब अस्ति भर्खर 2-3 जना बच्चा पठाइदिइहाल्यौँ होइन। अब उनीहरूको परिवारहरू हेरेर अब यहाँ अड्केका बच्चाहरू चाहिँ परिवारको अवस्था नै उयो नहुने क्या, जति लगे पनि त्यो जिरो नै हुने त्यो खालको परिवार छ।
होइन कि त्यस्तो निस्किने र स्क्रिप भएर हिँड्ने भने अधिकांश पारिवारिक माहौल, पारिवारिक वातावरण होइन, अनि उनीहरूको पारिवारिक त्यो स्ट्याटसको कुरा पनि भयो, त्यसले पनि हो क्या मेन चाहिँ।
परिवार सबै गाह्रो छ।
अनि फेरि लगिदियो, फेरि उस्तै हुन्छ, त्यही सिचुएसन हुन्छ, त्यो घर परिवारको सिचुएसन सुधार हुँदैन, सुधार नभएपछि फेरि आइहाल्दो रहेछन् क्या।
धेरै गाह्रो छ नि। अहिले हामीसँग अड्केको बच्चाहरू सबै त्यही छ, बाउ कतातिर आमा कतातिर, अब घर छ घर पनि ठेगान छैन, यस्ता केसहरू छ।
हुन्छ
अनि त्यो हुन्छ। म परिचयतिर लागौँ।
आउनु अगाडि।
कुर्सीहरू छ भने लिएर आउनु है। अझै पनि परिचयतिर लागौँ, मै पो गर्छु होला।
हुन्छ हुन्छ सर। हजुरबाटै गर्नु।
लु, म चाहिँ आयतराज लिम्बू, यो सिपिसिएसको चाहिँ क्षेत्रीय निर्देशक। हाम्रो चाहिँ मुख्य कार्यालय चाहिँ काठमाडौँ हो। अनि यहाँ चाहिँ म यो क्षेत्रमा चाहिँ यो क्षेत्रको कार्यक्रमलाई चाहिँ मैले विशेष हेर्छु। घर चाहिँ मेरो कानीपोखरी है।
ए यी नै हो, नजिक नजिकै हो।
कानी। अहिले हामीले यसो गरेका छौँ म्याडम, पहिला चाहिँ काठमाडौँ सबैले गर्थ्यौँ, अहिले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा अलिकति राम्रो गर्ने भनेर हामी आफै नै आएका छौँ।
ए
के दोलखामा पनि छ, दोलखामा पनि लाग्नु
ए तपाईँ
मेरो पाला।
हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ रेवती तिवारी, घर यही नजिकै। म चाहिँ अर्किडको कार्यक्रमहरू चाहिँ कार्यक्रम संयोजक। हाम्रो अर्किडको पनि थोरै भनिहाल्छौँ, अर्को कार्यक्रम छ हाम्रो अर्किडले चाहिँ अहिले 8वटा 10वटा स्कुलमा वान स्कुल वान नर्स भन्ने कार्यक्रम गरिरहेछ र त्यसले स्कुलमा फर्स्ट एडको कुराहरू र अवेरनेसको कार्यक्रमहरू हेरिरहेछ। हामीले नर्सहरू नै राखेर कार्यक्रमहरू गरिरहेका छौँ। साथसाथै हामीले नेपालमा हाम्रै संस्थाले होला यो पहिलोचोटि गरेको सिपिसिएस डोनर भएर यो राख्ने कार्यक्रमहरू। हामीले सुरुमा चाहिँ खाजाको कार्यक्रमहरू सुरु गरेको थियौँ। हामीले खाजाको कार्यक्रमहरू चाहिँ झन्डै झन्डै 22 वर्ष अगाडि सुरु गरेको, अनि त्यसैलाई नेपाल सरकारले फलो गरेको जस्तो लाग्छ, किनभने हामीले सुरु गर्दाखेरि नेपाल खाजाको कार्यक्रम थिएन।
हाम्रो हो त्यो। अहिले हामी लेख्छौँ।
यो हाम्रो सरहरूले पनि अलिकति रिसर्च गरेर हामीले के कुरा आयो भने खाजाको कार्यक्रम गर्दाखेरि चाहिँ स्कुलबाट बच्चाहरू ड्रप आउट नहोस् भनेर हामीले सुरुमा त्यो छानेर थोरै बच्चाहरूलाई छानेर त्यहाँनिर सुरु गऱ्यौँ।
अनि पछि बढायौँ। अनि बढाइसकेपछि अनि अब हामी यसैमा सीमित हुनु हुँदैन भनेर हामीले अनि यो वान स्कुल वान लन्च कार्यक्रम गऱ्यौँ। र त्यसै कार्यक्रमहरूमा पनि हामीले विभिन्न सपोर्टहरू जुन त्यो अलिकति निम्न स्तरको बच्चाहरूलाई इमर्जेन्सी सपोर्टहरू भनेर त्यसमा तिनीहरूलाई रोक्नको लागि केही लाग्ने रकमहरूको सहयोग गऱ्यौँ, स्टेसनरीको कुराहरू गऱ्यौँ। अनि उनीहरूलाई एकदमै खान गाह्रो भयो भने न्युट्रिसन भनेर हामीले त्यसमा चामलहरू पनि सपोर्ट गऱ्यौँ अनि ड्रेसको कुराहरू पनि गऱ्यौँ। तिनै कार्यक्रमहरू चाहिँ म हेर्दैछु अहिले।
तपाईँहरू पनि होला नि त।
यसो चिन्जान गर्नु।
नमस्कार, म शिला पौडेल, सोसियल वर्कर र एउटा यहाँ अफिसमा चाहिँ म चाहिँ स्टोर पनि हेर्छु, स्टोरको अफिसमा त्यस्तै स्कुलहरूमा पनि यसो कहिलेकाहीँ गर्छु।
नमस्कार, मेरो नाम शोभा चौलागाई। म चाहिँ 6-7 वर्ष अगाडिदेखि नै मैले काम गरिरहेको छु। यहाँ चाहिँ खास चाहिँ बच्चाहरूलाई खाना नास्ताको बारेमा गर्छु।
नमस्कार, म नवीन चौधरी, म यहाँको स्वास्थ्य कर्मी।
स्वास्थ्य कर्मी हामीसँग एचए दुईटा छन् यहाँ, एकजना
हामीसँग मसँग जानुहुन्थ्यो नि एकजना सर, उहाँ पनि एचए हो, हाम्रो स्वास्थ्य
सबैजना नमस्कार,
म गङ्गादेवी खापुङ लिम्बू, मेरो धरान 11मा घर पर्छ।
कर्मी।
म सामाजिक विकास महाशाखामा काम गर्छु। धन्यवाद।
यहाँहरू सबैलाई बसी बसी नमस्कार। सेवारो।
सेवारो।
म भुवन राई, धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखामा काम गर्छु। सरसँग त भेटघाट, सरहरूसँग त भेटघाट भइरहन्छ कहिले।
मैले म चाहिँ अइन्द्र विक्रम बेगा है, उपप्रमुख है भने फेरि ऐन्द्र विक्रम बेगा।
अब सरलाई नचिन्ने त को छ?
के हो?
होइन, हजुरले त लिम्बू भन्नुभएको मलाई जिज्ञासा लागेको, हजुरको चाहिँ के लिम्बू?
म ओङलिङ सदेम्बा।
ए।
सदेम्बा, सदेम्बा ओङलिङ कम छ, सदेम्बा,
ओङलिङ चाहिँ हाम्रो थरको पनि ए लिम्बू भयो, लिम्बूको थर ओङलिङ, ओङलिङको पनि अझ थर चाहिँ सोदेम्बा।
सदेम्बा छन् धरानमा।
सोदेम्बा हाम्रो दाजुभाइहरू पर्छ।
के छ कसो छ भनेर यसो हामीले अब धरान उपमहानगरपालिकाको तर्फबाट यसो भेटघाट गर्न तपाईँहरूकोमा आएको हो। अब कहिलेकाहीँ बालबच्चाहरू पठाउँछौँ, विशेष गरेर बालबच्चाहरू। अब अहिले इमिडिएट हामीले थुप्रै बालबच्चाहरूलाई फेरि सिफ्ट गर्नुपर्ने स्थिति छ। त्यो हुँदाखेरि तपाईँहरूकोमा अवस्था क्षमता के छ होइन, हामीले गर्न सक्छौँ कि सक्दैनौँ। अहिले तपाईँहरूलाई पठाएका बालबच्चाहरू अलि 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 राम्रो होइन, जस्तै कति भाग्छ भन्नुहुन्छ, यहाँदेखि भाग्ने गरेको छ कि छैन होइन, भागेको पनि पाइएको छ। अब कतिपय चाहिँ नि अब के गरौँ भने अब सहकार्यलाई अलि मजबुत बनाऊँ, सहयात्रा अझै लामो समयमा जाओस्। हाम्रो नगरपालिका तर्फबाट खेल्नुपर्ने भूमिकाहरू अब जिम्मेदारीहरू हुन त अब सबै अब अहिले अवस्था यस्तै छ होइन, मान्छेलाई तपाईँहरूको आवश्यकताको आधारबाट हामीले सपोर्ट सहयोग गर्न सक्ने स्थिति त हामीसँग पनि छैन, तैपनि नगरपालिकाको पनि साथ सहयोग चाहिँ छ है भन्ने वातावरण बनाइराख्ने। अब हामीले धेरै तपाईँहरूलाई काम दिइराख्ने स्थिति बन्ने अवस्था छ, त्यसमा अन्यथा नलिदिनु होला होइन। होइन सम्बन्ध भएको तर दुःख बढी दिएको जस्तो नठानिदिनु होला, किनभने तपाईँहरू समाजसेवामा समर्पित हुनुहुन्छ। हामीले चाहेर पनि फेरि चाहिँ हाम्रो अवस्था पनि त्यस्तै भएकोले गर्दाखेरि सम्बन्ध भएको दुःख दिन धेर दिने छिमेकी जस्तो के सरी त्यही त होइन हजुर।
हो,
यसलाई अन्यथा नलिदिनु। यति कुरा मैले
होइन, हामीलाई धग यो त अब सुन्दर रहेछ नगरपालिका, ए बेलबारी नगरपालिकामा हो यो, तर अब धरान नगरपालिकाबाट पनि हामीलाई सहयोगहरू आइरहेछ। किन भन्दा वर्षेनी आइरहेछ नि थोरै थोरै, त्यसले पनि हामीलाई केही चाहिँ त्यो कुराले हामीलाई नेपाल सरकार र हाम्रो चाहिँ पिल्लर चाहिँ दह्रो बनाउँछ भन्ने चाहिँ हामीलाई लाग्छ क्या। किन भन्दाखेरि यहाँ नेपाल सरकार नै आएन, हेर्न नै आएन भने होइन, कुनै हाम्रो अस्तित्व पनि रहँदैन। किन भिजिटका कुराहरू भए, अब हुन त अलिक टाढो भएर अब धरानमै भएको भए चाहिँ पुलुक पुलुक निस्किनु सजिलो हुन्थ्यो होला होइन, यो चाहिँ टाढो भएर
अहिले निस्किदिइहाल्छ फेरि, हाम्रो त निस्किहाल्ने बानी छ होइन।
यहाँ चाहिँ। तर अब यो चाहिँ हामी राष्ट्रिय बाल अधिकार परिषदसँग प्रत्यक्ष रूपमा हाम्रो चाहिँ उयो नै छ, किन भन्दाखेरि सम्झौता उयो भएलाई यो त ब्रान्च भयो। अब काठमाडौँमा त मजाले सबै कुराहरू हामीले गर्छौँ। काठमाडौँबाट पनि तपाईँको यी बच्चाहरूको चाहिँ हामीलाई लगभग पैसा आउँछ, प्रत्येक बच्चाको पैसा आउँछ। यो चाहिँ हामीले तपाईँहरूलाई क्लियर गरेको है, एनसिआरसीबाट, राष्ट्रिय बाल अधिकार परिषदबाट प्रत्येक महिना हामीले बुझाउँछौँ।
हो।
काठमाडौँमा त 70-80जना छन् होइन, अझ धेरै बढिसक्यो बच्चाहरू। अनि यहाँको पनि सबै रिपोर्ट बुझाएर त्यहाँनिर एनसिआरसीमा बुझाउने, नेपाल सरकारलाई बुझाउने त्यो रिपोर्टहरू हुन्छ, त्यो चाहिँ बुझाएर अनि त्यो पत्र चाहिँ हामीलाई
कति अहिले पर हेड कति दिन्छ सर?
5,000 भनेको छ, तर अब स्टक रहन्छ, नेपाल सरकारको त स्टक भइरहन्छ।
ए,
अब कहिले हाम्रो 10-15 लाख रुपियाँ लिनु पर्ने हुन्छ।
अहिले 7देखि घटाएर 5मा झाऱ्यो नि
झारे हो नि अब, त्यही पनि अब मरेर मरेर हो। पहिला 7 थियो, अनि 7बाट घटाएर अब 3सम्म ल्याउने भन्दै हुनुहुन्थ्यो।
अहिले।
अब 3 नगर बरु नदिनुहोस् भनेर सबै अफर गरेपछि उहाँले 5 गर्नु 5।
5 हो।
त्यो 5ले त खास केही पनि हुन्न नि त। अब बच्चाको या खानादेखि लिएर स्याहार सुसारदेखि लिएर होइन, अझ स्टाफै अझ काठमाडौँमा त आफ्नै घर भएर मात्रै हो, यहाँ त हामी रेन्टमा छौँ।
स्टाफै राखेर यो चाहिँ भाडामा।
यो भाडामा हामीले यो तल्लो र माथिल्लो मात्रै ल्याएको छौँ, माथि घरपेटीको जानै पाइन्न होइन। होइन, हामीले त यति मात्रै एग्रिमेन्ट त गर्नु, अनि त्यो पनि भयो। अब पछि चाहिँ अलिकति सिट बढायौँ भने चाहिँ हामीले अलिकति हाम्रो कार्यक्रमहरू बढ्यो, अलिकति हामीलाई प्रोजेक्ट आयो भने हामीले चाहिँ माथि पनि लिएर अझै 5-6वटा सिटहरू थप्ने प्लान छ। किनभने अहिले पनि एनसिआरसीबाट चाहिँ हाम्रो यता सुमन सरबाट चाहिँ बच्चाहरूको लागि आइरहेको हुन्छ क्या,
हेलो हजुर,
हो।
अनि उहाँहरूले चाहिँ 2जना 3जना मात्रै पठाउनुहुन्छ, किन हाम्रो सिटको उयसले 4-5जना कहिलेकाहीँ त झ्याप्पै त्यहाँ त रेस्क्यु हुन्छ।
हामी त अन ग्राउन्डमा निस्किन्छ
योपालि हामीले अब त्यही गर्न खोजिरहेछौँ कि, त्यही भएर पनि अब अहिले हामी भिओसीमा पनि जान्छौँ।
आश्रमहरूमा के बालसेवा आश्रम, बाल स्याहार केन्द्रहरूमा जाँदैछौँ।
अब कुन दिन हामीले त्यो तयारी गर्दैछौँ, तर अब कुन दिन चाहिँ गर्छौँ त्यति बेला हजुरहरूलाई पूर्व जानकारी गराइहाल्छौँ।
याद छ मलाई, ए 2:30 तिर गर्दा हुँदैन?
अनि बेलुका हामी बरु आफैले ल्याइदिन्छौँ यहाँ होइन, त्यो व्यवस्था गर्छौँ। अहिले 5-7 जना देखिन्छ क्या त्यहाँ।
धरानमा धरानमा छ म्याडम, किन भन्दाखेरि
फेरि देखिने 5-7 जना, तर भन्दाखेरि 10-15 जना नै छ भनेर भन्नेको पनि सुनिन्छ।
हुन्छ, यहाँ
होइन बढी छ, किन भन्दा म त फिल्डमा गइरहेको हुन्छु,
तिनीहरू अहिले यो कबाडीमा बस्दो रहेछन् क्या, कबाडीमा बस्ने अनि बिहान बेलुका निस्किने, अनि त्यो चोकहरू कहीँ देखिँदैनन्।
म चाहिँ फिल्डमा गइरहेको हुन्छु कि।
हामीले ती पहिले सडकमै हिँडेको बच्चाहरूलाई भेटेको
धरानमा छ नि तपाईँको तल घोपा क्याम्पमा, त्यो जङ्गल जङ्गलमा
अहिले देखिँदैन सर, घोपा क्याम्पमा पनि देखिँदैन, भाटभाटीमा अलिअलि देखिन्छन्।
देखिन्छन्,
तिनीहरूले सबै अहिले ठाउँ राति चाहिँ बास चेन्ज गरेका छन् के
दिउँसो देखिन्छन्। ल यस्तो छ, बास चेन्ज गरेका छन् कि म फिल्डमा जाँदाखेरि प्रायः भेटिरहेको हुन्छु, लट लट भेटायो भने त अब ल्याउनु सकिँदैन होइन।
त्यो दिउँसो त
अब धन्न अहिले त देख्ने बित्तिकै भाग्दैनन्, पहिला त देख्ने बित्तिकै भाग्थे, गुर्र भागिहाल्थ्यो, सर आयो भने अब समातेर लान्छ भनेर भागिहाल्थ्यो।
देखिरहेकै मान्छेहरू।
अहिले चाहिँ अब त्यसो गर्दिनँ बाबु होइन, उयो गर्दैनौँ भनेर भेट्दा त्यो खालको छ। अब धरानमा भयो, अब यो इनरुवा इटरीतिर भयो, झुम्कातिर भयो, यो फिल्डहरू प्रायः म डेली नभए पनि हप्तामा 2-3 दिन मिलाएर गइरहन्छु। दमक बिर्तामोड भयो, यी क्षेत्रमा चाहिँ प्राय आउने जाने भइरहेछ क्या।
त्यो दिउँसो उठाउनको लागि फेरि अरूभन्दा पनि यो चाहिँ दिउँसो उठाउ। भरत सर नमस्कार है, नमस्कार। यो कहिले पनि तराईमा चाहिँ म थाहा पाउँदिनँ है, जतिचोटि आए पनि। मलाई सजाय दिने मान्छेले चाहिँ तराईमा लिएर छोडिदियो भने त्यति हो मलाई सजाय।
अस्थायी संरक्षण सेवा केन्द्र
भनेर अस्थायी संरक्षण सेवा प्रोजेक्ट।
थाहै पाउँदिनँ, पूर्व पश्चिम उत्तर दक्षिण थाहा पाउँदिनँ।
नमस्कार है, नमस्कार नमस्कार।
भोइस अफ चिल्ड्रेन त्यो रहेछ। भिओसी भनेको के हो? के हो
सर्टकटमा भिओसी,
भिओसी भने त छोटकरीमा चाहिँ भिओसी भन्छ सर,
सर्टकटमा भिओसी होइन सर?
भोइस?
voice of Children.
Of children.
है म त आइराखेको मान्छे
बच्चाका आवाज।
ल ल
छिरे है। खै गीता म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। आयौँ त।
यतै बस्नु न, यतै उपमेयरज्यू
ए अब बच्चा हेरेर हामी जान्छौँ हो।
यतै बस्नु कि माथि गइदिनु हेरेर आउँ?
यसो तपाईँहरू यसो हेर्नु न।
यसो यसो थोरै यसो।
हामी घरभित्रको मान्छे फेरि
माथिको यसो हेरौँ न, बच्चाहरूसँग भेटौँ अनि झरेर बस्ने हो हजुरकोमा।
आउनु न, आउनु।
हजुरकोमा जाउँ।
हुन्छ
सब अघि राख्नु, अघि राख्नु म्याडम। होइन, नमस्ते सबैजनालाई, नमस्कार। के गर्दै हुनुहुन्छ तपाईँहरू?
नमस्कार। नमस्कार नमस्कार, ल बस बस ल बस।
ए
आमा हो, नमस्कार।
पढ्दै हुनुहुन्छ तपाईँहरू हो?
हो।
ल ल ल ल ल ल ल।
चिनेको त कोही पनि रहेनछ अहिले त।
चिन्छौ?
कसले चिन्नुहुन्छ?
कसले चिन्नुहुन्छ ल त?
कसले चिन्नुहुन्छ?
तिमीले चिन्छौ?
यो यहाँ आएछ त नि, कहिले ल्याएको?
फेरि कस्तो हुन्छ भने बाटोमा हिँड्दा र भेटेको र अनि यहाँ आइसकेर बसिसकेपछि अर्कै हुन्छ।
यो म्याडम यो के अरे भनेपछि पुसको 28 हो कि क्या हो?
हजुर।
होइन, म के अरे माघको 28तिर हो क्या र?
ए
दुईजना आएको थियो नि।
आउनु भएको थियो नि हजुर, होइन उता
त्यति बेला दुईजनाको उहाँ र उहाँ।
के छ खबर?
चिन्छौ तिमीले?
चिन्छ? चिन्छ?
चिन्छ? ए
को?
चिन्यो?
चिनिहाल्यो।
को?
कहाँ देखेको थियो? को भन त?
एकदमै एकदमै के अरे, एकदमै के अरे
हर्क साङपाङको।
बताऊ
साङपाङको जाँदा
धरानमा,
म कान काट्थेँ काट्दिनँ थिएँ, म कान काट्थेँ काट्दिनँ थिएँ।
धरानको सोह्रमा।
मैले पनि तिरेको, मैले त युट्युबमै हेरेको हर्क साम्पाङ।
कान चट्ट बनाउँथेँ हो थिएन।
ए युट्युबमा हेऱ्यो हर्क साम्पाङलाई बच्चाहरू
त्यो त
त्यो पारिवारिकमा आउँछन् धेरै।
निमेशले चिन्यो? सबैले चिनिसकेछन् त।
सबैले चिनिसकेको नि।
मैले चिने, मलमै युट्युब पनि हाल्नु भएको छ हर्क साम्पाङले।
पोहोर हामी आउँदा त गीता म्याडम, पोहोर हामी आउँदा को को हुनुहुन्थ्यो बच्चाहरू?
ओ घर जाने कि नजाने?
पोहोर हुने भनेको ऊ होला, तिमी थियो नि
घर जाने कि नजाने?
अनि ऊ पनि, ए ऊ होइन,
आयुष
के गर्दा सुध्रिन्छ?
ऊ मात्रै होइन, ऊ मात्रै हो। तपाईँ आउँदाखेरि नै सबै यिनीहरू त यी यो भनेको नयाँ आएको हो
पढ्न आउँछ?
ऊ चाहिँ
विशाल,
अहिले प्राय नयाँ नयाँ
कहिलेदेखि हो?
ऊ
ग्रुपहरू छ म्याडम।
को को आएको छ धरानदेखि?
पनि नयाँ हो, ऊ पनि नयाँ हो।
ए ऊ चाहिँ कहिलेदेखि आएको?
कुन चाहिँ
धरानको को को हुनुहुन्छ अरे?
यो आएको त थुप्रै भइसक्यो नि, उसमा लगेर पनि
उपमेयरज्यूले यहाँ बस्नु, तपाईँहरू बस्नु न, बस्नु।
घर कहाँनिर हो? घर कहाँ हो?
4-5 वर्ष भइसक्यो कति हजुर,
धरान 15 बुढा सुभाष चोक।
अँ
कति लाग्छ
धरान 15 बुढा सुभाष चोक।
नै हो, बोल्दैन,
बुढा सुभाष कहाँनिर हो?
भन्दै भन्दैन नि, केही
उसको घरहरू पत्ता के पत्ता लागेन है।
धरान 15
बताउँदैन।
त्यही त, बुढा सुभाष चोकदेखि तल्लोपट्टि माथिल्लोपट्टि स्कुल गएको थिएँ कतापट्टि?
सदनदेखि तलतिर।
अब के गर्नु के गर्नु है, त सिफ्ट चाहिँ गर्नुपर्ने रहेछ उहरूसँग कोअर्डिनेसन गरेर
हजुर, अब हेर्नु न, हेर्नु
के गर्ने हो?
है।
अनि अहिले
ल ल, तपाईँले एकदम पढाउँदै हुनुहुन्छ तपाईँहरू त होइन? गाह्रो छ नि पढाउन होइन?
उनीहरूको त ऊ नै मिल्दैन नि त है,
हजुर, अब यी बच्चासँग उसको नै
के गाह्रो
केही पनि मिल्दैन
ठिक होइन।
है।
यस्तो संसार मेरो वरिपरि मात्र संसार भनेर बुझ्यो भने अनि गयो।
कता त्यस्तै भयो।
मेरो घर परिवार मात्रै संसार।
यस्तो पनि हुन्छ।
त अङ्कल फेरि पछि पत्तो लागेन भनेर यहीँ लिएर
अझ तल पनि लानु, तल मानव सेवा आश्रम परको चाहिँ नि के अरे त्यो हाम्रो भियो उता परको त्यहाँ हो, त्यहाँ जाने, त्यहाँको चाहिँ नि मान्छेहरू हेर्ने, उनीहरूको दिनचर्या, जिन्दगी अवस्था, अनि काम गर्न जोस चल्छ।
ए सिपिसी त्यहाँनिर माया गर्नु।
अझ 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 अरू प्लान खोज्छ।
आएपछि अब खानै हुँदैन, आउने बेसी टाढो र होइन माग्ने
अलिक कतिजना तपाईँहरू?
अहिले हामी कहाँमा 15 जना छ, 15 जना 2-3 जना चाहिँ फ्यामिलीतिर छ।
त्यहीँ सजिलो।
अहिले हामी 12 जना।
अब हामी त तपाईँको के भन्छ सदियार छिमेकी होइन, अब परिवार दुःख दिने खालको परिवार पऱ्यो कि तपाईँलाई अलिकति एक दुईजना फेरि हामी थपिदिन्छौँ है।
जे भने होइन, ठिक छ। होइन, त्यो उसमा जुन हाम्रो क्राइटेरियाभित्र उसमा थपिदिनु भयो, हामीलाई केही उ छैन, किनभने हाम्रो पनि के अरे अब कार्यक्षेत्रै भयो।
हामी त्यहाँ थपिदिन्छौँ तपाईँहरूलाई, त्यस्तो छ कि यो 2-3 दिनभित्रै हामी प्लानिङमा गर्छ। अलिक अलि अब अलि म्यासिभली जान खोजिरहेको छौँ कि सडकमा चाहिँ कोही नराख्ने, जति हुन्छ सिफ्ट गरेको
ए हो,
अस्ति भरत सरले भन्नुभयो जस्तै एउटा सल्लाह त्यो पनि गर्नुपर्छ उसँग।
गरेकै गरिदिने क्या।
एउटा कुरा एकछिन थोरै तल बसेर तल मैबाट के अरे परिचय गएँ।
तल बसेर म्याडमले एक सेकेन्ड हेर्नुहुन्छ।
म भरत थापा, भोइस अफ चिल्ड्रेनको जुन अब यो कोशी प्रदेशको जुन हाम्रो कार्यालय हो, यसको चाहिँ संयोजकको रूपमा काम गर्छु। र ओभरअल मेरो जिम्मेवारी भनेको चाहिँ ओभरअल संस्थागत रूपमा चाहिँ सबै आइपर्ने जति सबै कार्यको चाहिँ गर्छु।
गीता म्याडम
सबैजना नमस्कार, म गीता कार्की।
बसेर गर्नु न है।
म चाहिँ यो बच्चाहरूको पारिवारिक पुनर्मिलन गर्ने काम चाहिँ मैले गर्छु।
प्रोफेसरहरू बोलाउनु।
बच्चाको पारिवारिक पुनर्मिलन
के गर्ने पारिवारिक
पुनर्मिलन
प्लस परिवारमा फलोअप गर्ने बच्चा।
तपाईँले यहाँ ट्रिट गर्नुहुन्छ सबैलाई?
हजुर,
केटाकेटीलाई के भन्नुहुन्छ? यो जस्तै यहाँ एक दुईवटा यो सबै चिनेका पनि एक दुईवटा कि के छ यिनीहरूको साइकोलोजी तपाईँ के हुन्छ जस्तै?
बस्नु न, बसेर गर्नु। एकचोटि चिनजान सर र
ए ल सर,
सर हजुरैबाट गर्दै जाउँ।
हस् ल, नमस्कार। मेरो नाम चाहिँ दिलकुमार गिरी। म चाहिँ सामाजिक कार्यकर्ताको रूपमा काम गरिरहेको छु। मेरो खास काम भनेको चाहिँ यहाँ सेल्टर बेसमा भएको बच्चाहरूलाई चाहिँ पढाउने, बस्ने, उनीहरूसँग चाहिँ 24 घन्टा चाहिँ म रहन्छु, उनीहरूलाई पढाउने।
बच्चाहरूसँग हुनुहुन्छ।
अब कहिलेकाहीँ परिवारसँग पनि जोडिएर काम गर्छु। विशेष गरी चाहिँ सेल्टर बेसमा भएको बच्चाहरूसँग रहेर काम गर्छु।
उहाँको जिम्मेवारी भनेको चाहिँ जस्तो के अरे अब तपाईँहरूले पठाइदिएको बच्चालाई चाहिँ यहाँ व्यवस्थापन गर्नेदेखि लिएर उनीहरूलाई परिवारसम्म पठाउनको लागि तयारी गर्नेसम्मको जिम्मेवारी चाहिँ उहाँले सम्हाल्नु भएको छ।
यता हजुर
नमस्कार, म रिता चौधरी, मेरो घर दुहबे हो। म चाहिँ आत्मनिर्भर परिवार परियोजना अन्तर्गत कार्यक्रम अधिकृतको रूपमा काम गर्छु। कार्यक्षेत्र चाहिँ गढीघाट हो।
प्रोजेक्ट, हजुर, प्रोजेक्ट।
प्रोजेक्टबाट राम्रै रहेछ त, त्यो ठिकै हो।
सम्पूर्ण नमस्कार, मेरो नाम सुशील कुमार चौधरी। म भिओसीको भोलिन्टियर र म यहाँ चाहिँ सेन्टरमै बस्छु र बालबालिकाहरूसँग हुन्छु, खेल्छु, उहाँहरूलाई केयर गर्ने र उहाँहरूको क्रियाकलापहरूलाई मध्यनजरमा राख्ने। धन्यवाद।
सम्पूर्ण सर म्यामलाई नमस्कार। मेरो नाम चाहिँ प्रकाश परियार हो। म यो साइबर सेफ्टी प्रोजेक्टमा चाहिँ कार्यक्रम सहायकको रूपमा काम गर्दैछु। अहिले विगत 10-12 वर्ष भइसक्यो यहाँ काम गरेको।
गङ्गा म्याडम।
सबैजनालाई नमस्कार, म गङ्गादेवी खापुङ लिम्बू, मेरो घर सुनसरी धरान 11 पर्छ। म सामाजिक विकास महाशाखामा काम गर्छु। धन्यवाद।
सबैलाई नमस्कार। भरत सर र गीता म्याडमसँग त सधैँभरि जोडिन्छौँ है। म भुवन राई, सामाजिक विकास महाशाखामा काम गर्छु।
ल नमस्कार, म अइन्द्र विक्रम बेघा।
सबैलाई नमस्कार, मेरो नाम Ashok Vishwakarma, online media association नेपालको सचिव।
सचिव। ल अब अनि यो अलिकति नि यो पारिवारिक पुनर्मिलन भन्छ नि, यो अर्को केटाकेटीहरूको के उनीहरू के हुन्छ हौ?
के भन्दा नि यस्तो सर, उनीहरूको चाहिँ कसरी चाहिँ सडकमा आइपुग्छन् होइन, त्यो कुराहरू चाहिँ उनीहरूलाई हामीले काउन्सिलिङकै रूपमा दैनिक त हामी उनीहरू बच्चाहरूसँगै रहन्छौँ। उनीहरूको चाहिँ वास्तविकता चाहिँ परिवार उनीहरू घर छोडेर हिँड्नुको कारण चाहिँ के हो त भनेर उनीहरूलाई बिस्तारै पत्ता लगाएर अनि त्यसपछि परिवारसँग लगेर फेरि परिवारको के कारणले चाहिँ बच्चा घर छोडेर हिँड्यो त होइन। अब बेसी गरी चाहिँ स्टेप फादर स्टेप मदर हुन्छ होइन, विशेष हिँड्ने कारण त्यो हुन्छ।
ए परिचय दिनु न ल, तपाईँ नभाग्नु न, परिचय दिनुपर्छ।
होइन, एउटा कार्यक्रममा जानुपर्ने त्यही भएर। म चाहिँ लीला भुजेल, भोइस अफ चिल्ड्रेनमा साइबर सेफ्टी परियोजना प्रोजेक्टमा चाहिँ प्रोजेक्ट अफिसरको रूपमा रहेर काम गर्छु।
साइबर
साइबर क्राइम सम्बन्धी।
साइबर सेफ्टी तपाईँ कम्प्युटरको चाहिँ
कम्प्युटर भन्दा पनि अनलाइनबाट दुर्व्यवहार रोक्नको लागि चाहिँ काम गर्छ।
तपाईँको प्राविधिक मतलब सैद्धान्तिक ज्ञान कि सैद्धान्तिक ज्ञान मात्रै, यसो गरौँ त्यसो नगरौँ यसो गर्ने भन्ने मात्रै भयो नि त।
खालको चाहिँ छैन,
तर त्यो साइबर सेफ्टी मतलब आइटीबाट त छैन होइन,
सेक्युरिटी टाइपको चाहिँ होइन, अवेरनेस प्रोग्रामहरू चाहिँ गर्छौँ।
ए ल हस्, thank you. अब यति बेसी भइगयो त।
अनि तिनीहरू चाहिँ अब के कारणले चाहिँ सडकसम्म आइपुग्छन् होइन, परिवारको अवस्था कस्तो छ त्योहरू चाहिँ हामीले पत्तो लगाएर छ परिवारसँग काम गर्नुपर्ने हो कि प्लस बच्चा अब के कारण साथीको लैलैमै लागेर हिँडेको हुन्छ कतिपय होइन, परिवारको अवस्थाले हिँडेको हुन्छ। खास गरी तिनीहरूको परिवार अवस्था पत्तो लगाएर अनि उनीहरूसँग काउन्सिलिङ गर्नु छ भने परिवारसँग काउन्सिलिङ गर्ने कामहरू गरेर होइन उनीहरूको सबै यथार्थ चाहिँ हामी दैनिक जस्तै 7 दिनमा 15 दिनमा हामी भिजिट गरिरहन्छौँ कि उनीहरूले वास्तविकता पहिले त बताउँदैनन्। जति उनीहरूसँग हामी रिलेसन हुँदै गएपछि त्यति उनीहरूले भन्दै जान्छन् कि खोल्दै जान्छन्। अनि पत्तो लगाएर चाहिँ हामी परिवारसँग पुनर्मिलन गराउने काम गर्छौँ। अनि त्यसपछि सायद अनि हामी छोड्दैनौँ, अनि त्यसपछि फेरि फलोअप गर्छौँ।
त्यो अर्को अघि मैले अलिक चिनेको केटो भने नि, त्यो खोजेको केटो थाम्सन बेगा बेगा
मेरो आफ्नो भन्छ त जहिले सर तपाईँलाई ए तपाईँ त आफ्नै उसको के अरे हजुरआमा र बुवा त झन् आफ्नै भन्नुहुन्थ्यो।
बेगा। मेरो नाम लिन्छ? कान चट्ट कानमा डराउने, उसो मसँग मात्रै डराउने हो कि
बाबा आमा।
अहिले पनि त्यता चाहिँ हजुरलाई देख्ने बित्तिकै हजुर
डरले थुरथुर भागिहाल्ने। त्यो घरमा त्यो बच्चामा पनि चकचक गर्न फोन लगाइदियो भने त्यो डरले चाहिँ नि गर्ने हो। त्यो अब उसको पनि आफ्नै छ अहिले कथा छैन होला। के भन्छ उसले चाहिँ उसको साइकोलोजिकली के भन्छ?
उसको
उही घरको कुरा
घरमा कारणले ऊ अरू कारणले हिँडेकै होइन भन्छ क्या सर, त्यतिकै साथीको लैलैमै लागेर हिँडेको भन्छ।
के भन्छ? खान नपाएको भन्छ कि?
खान त उसले नपाएर त भन्छ त सर, भन्दैन नि।
त्यस्तो
खाना नपाएर म यस्तो कारणले हिँडेको होइन भन्छ, ऊ आफै हिँडेको भन्छ क्या सर। ऊ साथीको लैलैमै खेल्न आएको अनि हिँडेको भन्छ,
बुवाले कुट्यो भन्छ कि बोजूले कुट्यो के अनि उसको बारेमा एउटा ट्रिट के त्यो मलाई चाहिँ त्यो चाहिँ मलाई यसो ब्रिफिङ गरिदिनु न ल, पछि अब अझै त्यसको लामो लङ भइसकेपछि म बुझ्न चाहन्छु।
केही भन्दैन त्यस्तो। ए हुन्छ, के कारणले चाहिँ त्यहाँबाट घर छोडेर
लागु औषध प्रयोग गरेको त होइन नि त्यो बच्चा।
त्यो त अब अहिले सुन्छ होला नि त्यो त।
त्यस्तो छैन
छ है।
लागु औषधमा त्यस्तो चाहिँ डेन्ड्राइट चाहिँ
भर्खर सुरुवात खान थालेको मेन भनेको
डेन्ड्राइट चाहिँ हो डेन्ड्राइट त हस् हस् हुन्छ, त्यही छ प्रकाश
बस्नु न भरत सर सजिलो।
उसले त्यति खाइहालेको पनि होइन, धेरै चाहिँ होइन सर, भर्खर भर्खरै खान थालेको डेन्ड्राइट हो।
सुरु गरे होला
त्यही त अब
नाम लिन्छ मेरो भल्ना भन्छ होला।
तपाईँको त लिन्छ। उसलाई केयरिङ पनि अलिक कम हो क्या सर। मेन भनेको अलिक अब जस्तै भए पनि आफ्नो आमा जस्तो हुँदैन नि सर बच्चालाई होइन, परिवारको माया चाहिँ वास्तवमा उसलाई कम छ क्या सर।
बोलाएर यसको आमाकोमा जिम्मा, आमालाई जिम्मा लगाइदिनु मन लागेको छ मलाई। बुवा त्यस्तै छ होइन,
आमाको पनि कन्डिसन के छ,
आमा फेरि अर्कोसँग बिहे गरेर गयो होला नि,
त्यही त, उसलाई जिम्मा लिँदाखेरि उसको अर्को घर
उसले देखेकै छैन भन्छ त आमा।
आमा त अब सानो छोडेर अब यस्तो छ कि अब पारिवारिक।